दर्शकवृन्द, श्रीमान श्रीमती स्कुलको कार्यक्रममा गएर फर्किने बेलामा श्रीमती र सानो छोरी साथमा श्रीमती र छोरी हराएपछि अहिले यहाँ सासू यानि कि बुहारी हराएपछि उहाँ एकदमै तनावमा भएर अहिले हामीसँग जोडिनु भएको छ। ओखलढुङ्गा फुलबारीबाट चाहिँ उहाँको बुहारी हराएको रहेछ र छोरा चाहिँ त्यहीँ साथमै छ भन्ने खालको कुराहरू गर्नुभयो। नमस्कार दिदी, हजुरलाई
हजुर नमस्ते।
के नाम हो हजुरको?
मेरो गीता सुराखेती।
ए, तपाईँको बुहारीको नाम चाहिँ के हो?
मेरो बुहारी चाहिँ मेरो भाइ बुहारी भनौँ है।
ए अँ
बुहारीको नाम सङ्गीता तोलाङ्गी हो।
अँ
अनि भाइको सुब्बा तोलाङ्गी हो।
अँ
अब नानीको नाम चाहिँ मलाई त्यति थाहा भएन सर। अब छोरी
अनि भाइ चाहिँ कहाँ छ दिदी अहिले?
ओखालढुङ्गामै छ सर। एकदम दुःख पीडितले दुईचोटि झुन्डिन गयो अरे। अनि त्यसको कारणले गर्दा अनि म आत्महत्या गर्छु, मलाई तँ नबसे नि मेरो छोरी चाहियो भन्छ सर।
ला
3 वर्षको छोरी छे है। अनि रातभरि सुत्न पनि दिँदैन मलाई।
ओहो
अनि मलाई हिजै बेलुका सरहरूलाई कल गरेँ मैले। अनि गाउँतिर नि सबैलाई खोज्दा जाँदा माइतीमा कल आएन सर। माइतीबाट कल आएको भए एउटा होइन रहेछ माइत गएको भन्ने हामीलाई हुन्थ्यो। दुईचोटि माइत पुग्यौँ रामेछाप हो त्यसको देउराली, सालु देउराली।
अँ
दुईचोटि पुग्दाखेरि त्यहाँ के भन्ने शब्द निकाल्नु भयो भने यहाँ आएकै छैन बाबु, हामीले देखेकै छैन भन्नु मात्रै भयो। अनि घर फर्केर जाँदा नआयो कि भनेर कल गर्दा उहाँहरूलाई आएको छैन बाबु, हामी नि खोज्दैछौँ भन्नुभएछ।
ओहो अँ
अनि अब त्यति भन्नाले गर्दाखेरि अरू शब्द अब जस्तै आफ्नो छोरी हराउँदा त कहाँ गई, के गरी, कसो गरी, नझुन्डी ए बाबु अब के गर्ने कसो गर्ने भन्ने उनीहरूलाई चिन्ता हुनु पर्यो। उनीहरूलाई चिन्ता भन्ने पटक्कै छैन सर। उनीहरू एकदम निर्ढुक्क। पहिले पनि छोरी नपाइकन एक हप्ता लुकाए ससुरालमै।
उम्
अनि संसार खोज्दा दिदीको घर मन्थली रहेछ, दिदीको घर मन्थली पुगेर मन्थलीमा लुकाएको रहेछ। मन्थलीमा लुकाउँदाखेरि पछि तेरो टाउको झोलामा जिउ खोलामा पारिदिन्छु भन्ने एउटा तामाङसँग जानुभएको रहेछ उहाँ चाहिँ, उहाँको दिदी।
उम्
अनि उसले त्यसो भनेको कारणले गर्दाखेरि हाम्रो टाउका झोला खोलामा नभन्नुहोस्, थप्पाकन तपाईँले साली त्यसो गरिराख्न पाउनुहुन्न, हाम्रो बिहाको लागेको खर्च फिर्ता गरौँ, नभए उसलाई बस्न मन छैन भने त्यो बेला पनि हामीले त्यो शब्द निकाल्दाखेरि उसले 3 दिनभित्रमा यहीँ काभ्रे पठाइदियो। अनि मनिर आइपरी आएर अनि अब बसेर अहिले फेरि 4 वर्ष भइसक्यो सर। अनि घर जब राम्रो भएर बसेको, झै झगडा नि त्यति नहुने मिल्ने बसेका थिए। के कारणले अब त्यसरी बच्चा लिएर हिँड्नुपर्ने कारण के, आज 9 दिन भयो त्यो हराएको।
उम् उम्
अनि एकदम हिजो बेलुका अनि त्यहाँ वरतिर हाम्रो छिमेकी दाइले गएर झुन्डिन गएछ अरे। अनि गइसकेपछि तैँले यसो नगर, दिदीहरूले उहाँ गरिदिन्छन् भनेर सर साह्रै दुःख पीडितै एकदम नहुने नै हो, हुने भनेको छैन। बुवा आमा बेलैमा खाइहालियो, कोही पनि छैन सम्झाउने बुझाउने, मेरो कान्छो भाइ हो।
उम्
अनि त्यो कारणले गर्दाखेरि म दिदी भएको नाताले एकचोटि सरहरूले हरेकलाई कति कतिलाई सहयोग गर्नुभएको छ, न हामीलाई पनि केही सहयोग भइहाल्छ कि भनेर मैले कल गरेको सर। अरू त के हुनु, म पनि
अब जस्तो तपाईँको बुहारी सपना भन्नुभयो होइन?
सपना होइन, सङ्गीता।
ए सङ्गीता। अनि सङ्गीताले अब यो भिडियो हेरिन् भने तपाईँको केही छ उहाँलाई भन्नुपर्ने?
हजुर, अरू केही छैन, उसलाई बस्न मन छैन भने पनि एकचोटि आइदिउन्, उसले हामीलाई कल गरौँ, म फलाना ठाउँमा छु, हामी हराएको छैनौँ भन्ने मात्र हुन्थ्यो।
उम्
उसले अब छोरी बोकेर गएको छ, अर्काको चिसो बासो यति छोडिदिएर गएको भए बच्चाको बिचको हुन्थ्यो, लिएर गइन् त्यो राम्रै गरिन्। तर भए पनि भाइको केही गल्ती रहेछ र हिँडेको रहेछ भने नि हामी पनि भाइलाई सम्झाउला बुझाउला। यति बस्नै मन छैन भने नि ठिकै छ, उसलाई बस्न मन छैन, हामी बस्दैनौँ भनेर एकचोटि हामीसँग सम्पर्कमा आइदिएदेखि त्यही नै राम्रो हुन्थ्यो। अरूभन्दा नि भाइको ज्यान तलमाथि हुने भयो, के कारणले भयो हामी पनि अब बुझ्छौँ। उसो के दुवैजना भेटेर हामीले नि अब म यहाँ काभ्रे छु, ऊ ओखलढुङ्गामा छ सर, अब कसरी बुझ्ने, अब न झगडा भएको थियो छैन भन्छन्, अब कसैले थाहा पाएका छैनन् रे, अब के कारणले हिँडे त्यो नि हामीलाई थाहा भएन।
उम्
मम्मी बितेको 2 वर्षको काम, 1 वर्ष काममा गएदेखि म गाउँ गएको छैन।
उम्
अनि त्यही भएर यस्तो दुःख पीडा भयो सर, के गर्ने, उसलाई जहाँ हुन्छ जहाँ छिन् जस्तो छ अवस्था त्यस्तै अवस्थामा हामीनिर एकचोटि भेट्यौँ अथवा फोन गरोस्, हामीले के भन्नुपर्ने कसो भन्नुपर्ने, गल्ती कसको रहेछ हामीले बुझ्छौँ, भाइको गल्ती रहेछ भने हामी भाइलाई नि सम्झाउँछौँ। उसलाई बस्नै मन छैन भने नि भँदै नि जिम्मा लाउन नमिले पनि 3 वर्ष कि भई 3 वर्षको जिम्मा लाउन नमिले पनि कानुनी बमोजिम कागज गरौँला भन्ने त्यही नै आशा राख्नेछु सर मैले।
उम् उम्।
ठिकै छ। तपाईँको बुहारी सङ्गीताले पक्कै पनि यो भिडियो देखिन् भने सङ्गीताजी तपाईँलाई के कुरामा चित्त बुझेन र तपाईँले चाहिँ अब श्रीमान सँगै स्कुलको कार्यक्रमबाट फर्किने क्रममा चाहिँ उहाँ घर छोडेर भाग्नुभएको होइन?
होइन सर, स्कुलमा प्रोग्राम रहेछ, अनि स्कुलमा जाँदाखेरि छोरी लिएर जा, तैँले छोरी लिएर जा भनिरे, अनि त्यहाँबाट तँ कहाँ जान्छस् र छोरी लिएर जानु, म एकछिन हेरेर आइहाल्छु नि भनेको नि त्यति हो रे।
अँ
त्यो चाहिँ आउँदाखेरि
अँ अँ
हुलाकचोर छ, हुलाकचोरमा बाइकमा आउँदाखेरि उसले त्यहाँसम्म छोरी डोराएर लिएर आएको चाहिँ उसले देखेको छ। रामेछाप कट्नलाई 10 मिनट अगाडि ओहालढुङ्गाको सिमानामा त्यो भाइले भेटाउँदाखेरि उसले सोधेर चाहिँ माइत हिँडेको हो कि सल्लाहले पठाएको हो कि भन्ने भएर उसले नसोधेको कारणले पक्कै ऊ माइतैतिरको बाटो हाम्रो गाउँतिर त्यस्तो हराएकै अवस्था भएन क्या सर।
अँ
त्यहाँसम्म चाहिँ अब अर्काले देखेकोले गर्दाखेरि रामेछापै छन् जस्तो मलाई लाग्छ। यति काठमाडौँमै आएको भए पनि मेरो काभ्रेमा तिनले मेरो घर देखेकी छैन, के अरे बसेको नदेखे पनि कल गरेर मलाई भेटेर भाइकोले यसो यसो भनौँ म बस्दिनँ भने पनि भाइ झिकाएर पनि म अनुसन्धान गरेर उसलाई गरिदिन्छु। ऊ नबस्ने भए पनि तर भाइ तलमाथि हुनु भएन, त्यति हो मेरो भनाइ।
पक्कै पनि सङ्गीताजी तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि सम्पर्क गर्नुहोस् र तपाईँको श्रीमान एकदमै डिप्रेसनमा गइसकेको कुरा यहाँ स्वयं तपाईँको चाहिँ अब दिदीले भनिसकेको छ। र अर्को कुरो तपाईँ जस्तो अवस्थामा भए पनि एकचोटि उहाँलाई फोन गरेर यदि तपाईँ म यस्तो ठाउँमा छु, तपाईँको छोरी यहाँ छ भनेर खबर मात्रै गरिदिनु भयो भने पनि उहाँहरूलाई ठुलो राहत मिल्नेछ। र श्रीमानसँग तपाईँको के कुरामा चित्त बुझेन त्यो छलफल गर्ने ठाउँ छ, त्यहाँ छलफल गरेर तपाईँ आफ्नो जिन्दगी आफै जिउन सक्नुहुन्छ। तपाईँलाई कसैले रोकछेक पनि गर्न मिल्दैन। र यसरी चाहिँ तपाईँले चाहिँ अब एक्कासी घर छोडेर हिँड्नुभयो, सबैलाई तनाव भएको अवस्था छ। यदि उहाँको माइतीहरू कोही कसैले पनि भिडियो हेरिराख्नु भएको छ भने तपाईँको छोरी चेली हो, तपाईँको बहिनी हो, यदि उहाँलाई कोही कुरामा चित्त बुझेन, ज्वाइँले पो निकै शारीरिक तथा मानसिक यातनाहरू दिएर पो बहिनीले घर छोडेर हिँडे कि, केही कुरामा चित्त बुझेन त होइन, तपाईँहरूले छलफल गर्न सक्नुहुन्छ। तर उहाँ एक्कासी यसरी छोरी लिएर फरार हुँदाखेरि चाहिँ उहाँहरूमा निकै तनाव छाएको छ र उहाँहरू निकै आत्तिएर पनि मसँग यहाँ कन्ट्याक्टमा जोडिनु भएको छ। अब यदि म यस्तो ठाउँमा छु भनेर सम्पर्क मात्रै गरिदिएको भए पनि ढुक्कै हुन्थ्यो। अब तपाईँले अब फोनै उठाउनु हुँदैन रहेछ, फोनै अफ छ भन्ने खालको कुराहरू गर्नुभयो। अनि तपाईँको भाइ चाहिँ अहिले कहाँ छ दिदी?
यहीँ अब म फोन लगाइदिएन त दिदी, म नि बोल्छु भनिरहन्थ्यो भन्दा चाहिँ होइन, म यहाँ कल गरिदिँदैछु भाइलाई पनि होइन।
अँ
अब उहाँ नै बस्न बनै छैन भने नि एकचोटि यो ठाउँमा छु मात्र मलाई हामीलाई कल गरिदिएदेखि हामी अब एउटा यहाँ त रचन भन्ने एउटा उनी हुन्थ्यो, उसलाई भन्ने मात्र हो सर।
अँ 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 हजुर हजुर।
अब माइती भन्छन्, अब न्यु खोजो
कति? अँ
अब सोधो भने अलि त्यस्तै कुरा गर्यो भने सर अरू केही पनि होइन, मेरो छोरीको सास कि लास चाहियो भन्छन्। आखिर उसैको सिमानामा साथीहरूले देखेका छिमेकीले देखेको ठाउँसम्म त अब त्यो आफ्नै माइत आए पनि उसलाई थाहा, यति माइतीलाई पनि रच भने नझाडिदिनु होला होइन त। अब हामीले कति दुःख कष्ट कति गर्नु, आज खायो भरे के खानु हुने ठाउँ छ ओहालढुङ्गाको फुलबारी गाविसमा। अनि त्यस्तो भएको कारणले गर्दाखेरि यहाँ भाइलाई पनि मैले फोन लगाइदिइरहेको छु, भाइ त्यतैबाट गर्दा।
अब तपाईँको बुहारी सङ्गीताले अब एक्कासी छोडेर चाहिँ के अब भाइले पो के गर्यो कि, उनीहरूको झगडा पो भयो कि?
खै सर म त ठ्याक्कै काभ्रे खोपासी तिनधारा यो नयाँ चौकी भन्ने ठाउँमा बस्छु।
अँ
म पनि जग्गा भाडामा लिएर बसेको हो सर। अब यस्तो अब वस्तु भाउ पाल्ने कि भनेर भर्खर भर्खरै हो यहाँ आएको, वस्तु भाउ पालेको नि छैन।
अँ अँ
पहिले काठमाडौँ ती भक्तपुरमा बस्ने, नयाँ ठिमीमा काम गर्दै अब यतै बस्नु पर्यो भनेर यता अलिक भए खेतीपातीको काम पनि पाउँछ भनेर म चाहिँ यता आएको।
हजुर।
गाउँ नगएको एक वर्ष भयो मलाई केही थाहा छैन भाइबारीको विषयमा। जे जस्तो भए पनि भाइ जस्तो सुकै भए पनि पहिले पनि भाइले त्यसरी हराउँदा लिँदा भन्दा नि मैले बुहारीलाई के गर्छौ कसो गर्छौ भनेर एकदम मायाले के खान्छौ कस्तो लाउँछौ जाँदा आउँदा एकदम खुसी हालिदिएको थियो। एक पल मलाई फोन गरेर भने कि भने म भाइलाई सम्झाउने थिएँ, यस्तो दुःख अवश्य नदिनु होला, अरूभन्दा नि त्यो भदैनीको बिजोग नपार्देऊ, भदैनीको कारणले गर्दा मेरो भाइ मर्ला, तिमी जहाँ जस्तो अवस्थामा छेउ भने पनि म फलाना ठाउँमा छु भनेर भदैनी भेट्टाइदेऊ मात्रै, अरू केही मलाई चाहिँदैन।
कति कति वर्षको छ भदैनी चाहिँ सानो नानी?
भाइलाई पनि अब उसले भदैनी 3 वर्ष।
ए सानै पो रहेछ है।
3 वर्ष सर, भदैनी धेरै भएको छैन, 3 वर्षको भई अब बितेको 2 वर्ष हुँदा 1 वर्षकै थिए ऊ, अहिले वैशाखमा अब आउने यो चैतमा 1 वर्ष हुन्छ।
पक्कै पनि यहाँनिर चाहिँ जुन सङ्गीता तोलाङ्गीको चाहिँ उहाँको दिदी हुनुहुँदो रहेछ है।
हेलो।
अब यहाँनिर उहाँले चाहिँ आफ्नो बुहारी हराएपछि यहाँनिर हामीसँग आत्तिएर जोडिनु भएको छ र त्यो 3 वर्षको नानी पनि साथमा हरायो भन्ने खालको कुराहरू गर्नुभयो उहाँले।
के भयो?
र जस्तो अवस्थामा भए पनि हामीलाई एकचोटि सम्पर्क गरिदेऊ, म यो ठाउँमा छु भनेर चाहिँ उहाँले यो बिन्ती बिसाउनु भएको छ। पक्कै पनि सङ्गीताजीसम्म यो भिडियो पुर्याइदिनु होला है दिदी। अब बाँकी कुरा हामीले यति नै राख्यौँ। पक्कै पनि तपाईँको बुहारीको फोटो हामी यहाँ भिडियोको स्क्रिनमा राखेर भरे हामी भिडियो सार्वजनिक गर्नेछौँ है त।
सर धन्यवाद तपाईँहरूलाई पनि। यो जहाँसुकै अवस्था
तपाईँ यसो गर्नु न, अब यदि तपाईँको बुहारीले नम्बर थाहा छैन होला तपाईँको होइन, एकचोटि तपाईँको नम्बर भनिदिनु, उहाँले कतै डाइरेक्ट फोन गर्नु पनि सक्छ तपाईँलाई।
उनलाई नम्बर थाहा छ, तैपनि 9843007896 भएको सिम मैले बोक्छु नानी।
फेरि भन्नु त।
यदि तिमीले जति 9843007896 भएको सिम बोक्छु, जहाँबाट भए नि जस्तो अवस्थामा छौ तिम्रो सिम एउटा छोडेर आएकी छौ भने उही घरमा कुनै सिम खेलाकी होल्यौ अथवा कसैकोमा नचौ भने नि जहाँ जस्तो भए पनि यो नम्बर टिपेर फोन गर, तिमीलाई लिन म आउने छु, जहाँ भए पनि जे गरे पनि।
जस्तो अब उसले चाहिँ नि दिदी, अब जस्तो तपाईँलाई फोन गरेर म चाहिँ अब नफर्किने गरी आएको हो, म जाँदिनँ, मलाई नखोज्नु भन्दै उहाँले चाहिँ फोन गरिन् भने चाहिँ के गर्ने?
अरू त्यो गरिन् भने अरू केही चाहिएन, भाइले नि दुःख गरेको उनी हुने यति हुने अवस्थामै अलि हुने खाने केटै रहेछ, म यो सब बस्छु भनेर उसको मजबुर छ भने हामी छोडिदिन्छौँ। हामीलाई भदैनीको अब काउनी बजी कति वर्ष हामीले राख्न पाइँदैन, त्यो पनि त्यही अनुसारले गरौँला। होइन उसलाई म पाल्दिनँ, म भदैनी बोलाउँछु भने नि हामी भदैनी गर्नेछौँ, पाल्नेछौँ। भोलि भदैनी तलमाथि हुनु भएन। अनि त्यसपछि लाख गर गर्न जस्तै अब थोरै सानै गर्न भए पनि अब अहिलेको जमानामा सुन पनि महँगो छ, अब गरेको खर्च उसले पनि तिर्नु पर्यो सर, त्यही फिर्ता गरिदियोस्, त्यति भए पुग्छ।
त्यति भए पुग्छ है। हस् हस् दिदी, हामी यति नै कुरा राखौँ है त। ल हुन्छ, हस् हस्, धन्यवाद।
हस् त सर, हस्।